नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी आज देशभर सरस्वती पूजा मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्ने गर्दछ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन समेत छ। आजको दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास रहेको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा बिडा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गर्दछन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक, विद्यार्थी आआफ्ना कला साधनका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन। यस दिन बालबालिकालाई शिक्षा आरम्भका साथै नाक कान छेरिदिने प्रचलन समेत रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारले चाहेको खण्डमा आज उम्मेदवारी फिर्ता लिन सक्नेछन्। दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। आज दिउँसो 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदैछ। आजै अपराह्न 4 देखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। देशभरका 265 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारी दर्ता भएको छ। माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको थियो। कुल उम्मेदवारीहरूमध्ये 3089 पुरुष, 396 महिला तथा अन्य एकजना रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य निर्वाचित गर्ने संवैधानिक व्यवस्था रहेको छ। निर्वाचनका लागि दललाई अनुसूची 30 बमोजिम र स्वतन्त्र उम्मेद्वारलाई अनुसूची 31 बमोजिम निर्वाचन चिन्ह प्रदान गरिन्छ। उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि निर्वाचन अधिकृतको एकीकृत निर्वाचन व्यवस्थापन सूचना प्रणाली प्रविष्ट गर्ने र त्यसमा कुनै फेरबदल नहुने आयोगले जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय कार्यसमिति बैठक बोलाइएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्न लागेको हो। बैठकका लागि विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति र प्रदेश कार्य समिति सभापतिहरूलाई बोलाइएको छ। केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकले पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणाको औपचारिक निर्णय गर्ने नेताहरूले बताएका छन्। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट थापा सभापति चुनिएका थिए। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरू आज पहिलो पटक केन्द्रीय कार्यालय सानेपा पुग्नेछन्। सभापति थापासहित पदाधिकारीले पदभार ग्रहण गरेपछि केन्द्रीय समिति बैठक बस्नेछ। बैठकमा थापालाई भावी प्रधानमन्त्री घोषणा गरी निर्वाचनमा होमिने, निर्वाचन अभियानसँग सम्बन्धित समिति गठन गर्ने र समसामयिक राजनीतिक सन्दर्भमा पनि छलफल हुने नेताहरूले बताएका छन्। आजदेखि देशका पश्चिमी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज रातिदेखि भोलि बेलुकासम्म विशेष गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना पनि रहेको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। वरिष्ठ मौसमविद वरुण पौडेलले आउँदो माघ 13 गते मंगलबार रातिदेखि फेरि सामान्य वर्षाको सम्भावना रहेको बताएका छन्। यसअघि गएको हप्ता पूर्वी नेपालका ताप्लेजुङ लगायतका जिल्लाहरूमा सामान्य वर्षा र उच्च हिमाली भूभागहरूमा मध्यम खालको हिमपात भएको थियो। अहिले देशभर मौसम मुख्यतया सफा रहे पनि तराईका केही भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ। आजदेखि आउने प्रणालीले हुस्सु लागिरहेको तराईको जिल्लामा हुस्सु हट्नुका साथै वायु प्रदूषण पनि घटाउने मौसमविदहरूले बताएका छन्। यस वर्ष हिउँदमा वर्षा र हिमपात कम हुनुका साथै तापक्रम औसतभन्दा माथि रहेको छ। सरकारले जेनजी आन्दोलनका घटना छानबिनका लागि गठन गरेको जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। आयोगको म्याद दोस्रो पटक थप भएको हो। यसअघि पुस 3 गते बसेको मन्त्रीपरिषद बैठकले एक महिना म्याद थप गरेको थियो। सरकारले गत असोज 5 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न 3 सदस्यीय जाँचबुझ आयोगको गठन गरेको थियो। पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेको आयोगको म्याद दोस्रो पटक थप भएको अर्यालले बताए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 74 जनाको मृत्यु भएको थियो। शान्ति, सुरक्षा र प्रतिबद्धता भन्ने मूल नारासहित सशस्त्र प्रहरी बलले आज आफ्नो स्थापना दिवस मनाउँदैछ। 25 वर्ष यात्रा पूरा गरेको सशस्त्र प्रहरी बल तात्कालीन समयको विषम परिस्थितिमा देशमा शान्ति र सुरक्षा कायम गरी जनताको जीवधन र स्वतन्त्रताको रक्षा गर्न विक्रम सम्वत 2057 साल माघ 9 गते स्थापना भएको थियो। तात्कालीन गृह सचिव खेमराज रेग्मीको संयोजकत्वमा गठित सशस्त्र प्रहरी सेवा गठन सुझाव कार्य दल 2056ले दिएको सुझाव बमोजिम त्यसबेलाका राजा वीरेन्द्र शाहबाट सशस्त्र प्रहरी अध्यादेश 2057 जारी भएसँगै आजकै दिन सशस्त्र प्रहरी बल गठन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा आज सशस्त्र प्रहरी मुख्यालय हलचोकमा रजत महोत्सव विशेष समारोहको आयोजना गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जाने 4 लाखभन्दा धेरै नेपालीले श्रम स्वीकृति लिएका छन्। गत साउन 1 गतेदेखि पुस मसान्तसम्मको अवधिमा कुल 4,02,047 74 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिनेको संख्या 3,93,067 थियो। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा यसपालि सोही अवधिमा वैदेशिक रोजगारीमा जानेको संख्या 9,007ले बढी छ। अर्थात् अघिल्लो आर्थिक वर्षको तुलनामा यसपालि पहिलो 6 महिनामा श्रम स्वीकृति लिनेको संख्या 2.29%ले बढेको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार पुसमा 55,541 पुरुष र 7,018 महिला गरी कुल 62,559 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। उनीहरूले 105 देशमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच भेटवार्ता भएको छ। विश्व आर्थिक सम्मेलनका क्रममा स्विजरल्यान्डको डाभोसमा सहभागी दुई नेताबीचको भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्ध अन्त्यको चाहना सबैको भएको प्रतिक्रिया दिएका छन्। ट्रम्पसँगको भेटपछि जेलेन्स्कीले सम्मेलनलाई सम्बोधन गर्दै युद्ध अन्त्यका लागि तयार पारिएका दस्तावेजहरू लगभग पूरा भइसकेको पनि दावी गरेका छन्। उनले युक्रेन इमान्दारी र दृढ सङ्कल्पका साथ अघि बढिरहेको बताएका छन्। साथै रुस पनि आक्रमण अन्त्य गर्न तयार हुनुपर्ने जेलेन्स्कीको भनाइ छ। भेटका क्रममा अमेरिका, युक्रेन र रुसका प्रतिनिधिमण्डलहरूबीच संयुक्त अरब इमिरेट्समा त्रिपक्षीय बैठकको तयारीबारे छलफल भएको खबरमा उल्लेख गरिएको छ। यो भेटलाई युद्ध अन्त्यतर्फको महत्त्वपूर्ण कूटनीतिक कदमका रूपमा हेरिएको छ। लामो समयसम्म प्रधानमन्त्री रहेकी शेख हसिनालाई अपदस्थ गरेको सन् 2024 को विद्रोहपछि बङ्गलादेशको पहिलो राष्ट्रिय चुनावका लागि औपचारिक प्रचार अभियान सुरु भएको छ। हसिनाको निष्कासनपछि र नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकार अन्तर्गत पहिलो पटक हुन लागेको फेब्रुअरी 12मा हुने यो निर्वाचनलाई बङ्गलादेशको इतिहासमै अत्यन्त महत्त्वपूर्ण मानिएको छ। राजधानी ढाका तथा देशका अन्य भागमा प्रमुख राजनीतिक दलहरूले र्याली र सभा मार्फत प्रचार थालेका छन्। यस चुनावमा मतदाताले प्रस्तावित राजनीतिक सुधार सम्बन्धी राष्ट्रिय चार्टरबारे पनि निर्णय गर्नेछन्। अन्तरिम सरकारले स्वतन्त्र निष्पक्ष चुनाव गराउने बाचा गरेको छ, तर हसिनाको पूर्व सत्तारूढ अवामी लीगलाई प्रतिबन्ध लगाएपछि सरकारको निष्पक्षमाथि भने प्रश्न उठेको छ। यस निर्वाचनसँगै राष्ट्रिय चार्टरमा जनमत सङ्ग्रह पनि हुनेछ। अन्तरिम सरकारले यसलाई नयाँ राजनीतिक मार्गका रूपमा व्याख्या गरेको छ। आउँदो फेब्रुअरी 7 देखि भारतमा सुरु हुने T20 विश्वकपमा खेल्न अस्वीकार गरेमा बङ्गलादेशलाई प्रतिस्थापन गरिने आइसिसीले जनाएको छ। बङ्गलादेशले आफ्ना खेलहरू श्रीलङ्कामा सार्न अडान लिएपछि आइसिसीले यस्तो जानकारी गराएको हो। सुरक्षा चिन्ताका कारण भारतमा नखेल्ने निर्णय सरकारको भएको बङ्गलादेशका खेलकुद सल्लाहकार आसिफ नजरुलले भनेका छन्। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले यस विषयमा आइसिसीसँग निरन्तर सम्पर्क गर्ने बताएको छ। ढाकामा नजरुल, बीसीबीका अध्यक्ष अमिनुल इस्लाम र सीईओ निजामुद्दिन र धेरै राष्ट्रिय टोलीका खेलाडीहरू बीचको बैठकपछि घोषणा गरिएको यो निर्णय अनुसार बङ्गलादेश विश्वकपमा सहभागी नहुन सक्छ। बङ्गलादेशको अडानलाई समर्थन गर्दै पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले पनि आइसिसीलाई पत्र लेखेको छ। बङ्गलादेश रहेको समूह सीमा नेपालसहित इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज छन्। बङ्गलादेशको पहिलो 3 खेल कोलकातामा र अन्तिम खेल मुम्बईमा राखिएको छ। बङ्गलादेशले प्रतियोगिताको उद्घाटनको खेल वेस्ट इन्डिजसँग खेल्ने तालिका छ। बुधबार बसेको आइसिसी बोर्ड बैठकले आइसिसीले सुरक्षाको कारणले गर्दा भारतको सट्टा श्रीलङ्कामा खेल खेल्ने बङ्गलादेशको अनुरोधलाई औपचारिक रूपमा अस्वीकार गरेको थियो भने बीसीबीलाई आफ्नो सरकारसँग कुरा गर्न र फर्कन 24 घण्टाको समय दिएको थियो। अन्यथा अर्को टोलीलाई बङ्गलादेशको स्थानमा खेलाउने जानकारी गराएको थियो। उच्च वरीयताका आधारमा विश्वकपमा छनौट हुन नसकेको स्कटल्यान्डले बङ्गलादेशको स्थान लिने सम्भावना बढ्दै गएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।